नमस्ते, आज चाहिँ हाम्रो फेरि नयाँ भ्लगको लागि हामी भन्नुहोस् त बुढा,
आज चाहिँ हाम्रो न्यु आज हामी घरबाट धरान हुँदै चतरा अब के भन्छ दुधकोसी अरे सप्तकोशी हुँदै अनि बेलटार गाईघाट हुँदै अनि नेपालटार हुँदै कटारी हुँदै भिमान हुँदै सिन्धुलीको हामी आज चाहिँ सोफूसम्म पुगेर फर्केर आउनेछौँ।
सप्तकोशी सुनकोशी
आजको न्यू भ्लग चाहिँ बनाउने हामी।
भ्लग।
ल
हस् त, अब भरे भेटौँ न। अब चाहिँ हामी सुनकोशी पार गरेर के ठाउँमा आयौँ अरे बुढा?
अहिले त हामी रामपुर आइपुग्न लाग्यौँ।
रामपुर आइपुग्न लाग्यौँ है।
अगाडि रामपुर बजार हामी आयो।
ल रामपुर बजार पनि आइपुग्यौँ हामी होइन बुढा?
रामपुर बजार भन्दो रहेछ यो ठाउँलाई चाहिँ। हामी चाहिँ उदयपुर रामपुर बजार छौँ अहिले। अब यहाँ आइपुग्यौँ
उदयपुर राम बजार, ए रामपुर बजार पनि भन्न आउँदैन के मलाई।
रामपुर बजार। हामी चाहिँ
बेलटार उदयपुर प्रवेश गरियो।
बिहान 4 बजे उठेर हिँडेको, 4 होइन 3:30 अघि 3:30 बजे हिँडेको।
3:30 बजे हिँडेको नि।
अब गाईघाट हुँदै अब चाहिँ नेपाल टार छिर्यो। भोरले आइपुग्यो।
ए यो भोरले हो?
भोरले अब भुल्के कटारीको कटारी त देखिरहेको छ पर
ए आइपुग्न रहेछ है कटारी पनि ठुली आमाकोमा।
कटारी यहाँ हेर न दोकान, यहाँ भोरले, यहाँ स्कुल पनि छ।
ल भोरले आइपुग्यो, दोकान पनि चारवटा रहेछ। के खानु होला हौ अब यहाँ? केही त खानुपर्छ होला, केही चाहिँ खानुपर्छ होला है यहाँ चाहिँ आएर।
खरबुजा खाने, खरबुजा खाने।
हजुर ल खाऊँ न त, खरबुजा खानु पर्यो भोर्लेमा आएर।
हजुर
ल हामी चाहिँ यहाँ कटारी भन्ने ठाउँमा आइपुग्यौँ होइन। यहाँ स्कुटीमा तेल सकिन आँटेर तेल लाउनुलाई रोकेको। मेरो बुढो चाहिँ उहाँ तेल लाउनुको लागि पर्खिराख्नु भएको छ। म चाहिँ यहाँ कटारीको बजार हेर्दैछु गाइज। ल हामी यो के पर्यो बुढा यहाँको नाउँ?
सिन्धुली दुधौली।
सिन्धुली दुधौली भन्ने ठाउँमा आयो। घामले हेर्नुहोस् त हामीलाई कस्तो। मेरो बुढाले पानी पिउँदै हुनुहुन्छ, मलाई पनि पानी दिनुहोस् है ल। गर्मीले घामले पोलेर गाइज सिन्धुली दुधौली भन्ने ठाउँमा हामी आएको छौँ।
घामले फेरि बिहान त मजा आएको थियो हावामा सरर हिँड्नुको लागि, अहिले त घामले साह्रो पोल्यो, त्यो पनि केही छैन, मजा आइरहेछ। यतिखेर चाहिँ चिसो पानी पिउनु पाए कस्तो आनन्द मजा आउँथ्यो होला, तर घाम र तातो र चिसो मिसिँदा अलिक गाह्रो पनि होला, त्यही भएर जस्तो छ त्यस्तै तातो पानी पिउँदैछु म। हाम्रो यात्रा हाम्रो गन्तव्य पुग्न अझै बाँकी नै छ, अब भरे भेट्नुपर्छ। ल यो के भन्ने ठाउँ अरे बुढा भन्नु त, मैले भिडियो गर्दैछु।
भीमान भीमान भीमान।
भीमान,
तर बजार त आइपुगेको छैन त होइन। हामी चाहिँ अब घरबाट हिँडेको, अहिले चाहिँ भीमान आइपुग्दैछौँ।
हामी आज घरबाट 3 बजे नै उठेर हिँडेको,
अब तर बिस्तारै हिँड्यौँ नि होइन,
बिस्तारै भिडियो सुट गर्दै भिडियो बनाउँदै आराम गर्दै जस रमाइलो तरिकाले चाहिँ यात्रा भइरहेको छ हाम्रो।
आराम गर्दै।
ल गाइस, यो के भन्ने ठाउँमा यहाँ हेर्नु न कस्तो राम्रो पानी क्या, म त्यो पानी खानुहुन्छ होला नि, यहाँ उयो गरिदिनु त म पानी, तर खाँदिनँ कहाँको हो होइन, पानी कहाँको हो दामी हेर्दा चाहिँ।
हुन्छ नि, खाने ल।
कति चिसो गर्मीले भुटुक भुटुक भएको बेलामा त नुहाउनै जस्तो पो रहेछ त।
चिसो पानी खाएँ ल भन्नु अरे।
खै ए यो पानी खानुहुन्छ बहिनी? हुन्छ है। ल म त आज यो के भन्ने ठाउँ अरे बहिनी भन्नु न, तोरुङ खोला, तोरुङ खोला।
सोरुङ खोला
ल गाइस, तोरुङ खोलाको पानी खानु पनि आइपुगेँ म। खानुभन्दा पनि पहिला चाहिँ म
म टिकटक बनाउन आउँदैछु है नाना। ओ नाना, म टिकटक बनाउन आउँदैछु है।
ए बनाउनु न बनाउनु। ल यहाँ पनि फ्यान रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ।
नाना मेरो नाना हेर्नुहुन्छ, पानी चाहिँ खाए ल गर्दै हुनुहुन्छ ल, उयोबाट पानी खाँदै हेरेको खाए ल नाना, यसरी भनिदिनु न।
पानी
पानी के अरे नाना?
पानी चाहिँ क्या कस्तो चिसो रहेछ क्या।
खाए ल
ल यता देखाउनु त्यो पानी। खानु ल खानु भन्छ अगाडि कस्तो मिठो हौ। घामले पोलेर कहाँ
तपाईँ कहाँ हुनुभयो?
हामी पनि यता
तपाईँ अहिले
उफ्रिनु खानु।
हामी त हिजो कतिवटा कोही आइदिइहाल्नु पऱ्यो। ल खाना नि नानासँग आज भोलि पक्का है हाम्रो चाहिँ। अब हामी गएको, बाई बाई।
ल बाई बाई। तपाईँ पनि पानी पिउनु न, कस्तो चिसो छ, मिठो न मिठो।
पिउने हो अब।
म गरिदिन्छु त। कस्तो मजाको छ क्या, कति चिसो। ल हामी चाहिँ पाल्लैले है।
आउन आउनु खानु आउनु।
एकदम राम्रो यो भनेको एकदम प्योर, फ्रिजमा नराखेको। खै खाँदै खाँदै आएको आउनु चाहिँ र पनि अब
ल बस्नु।
मैले त त्यही भएर यहाँ अहिले चिनेको, भेटिहालेँ देखिहालेँ चिनिहालेँ। खाएँ ल भन्नु न, हेर्नु यहाँ भाइरल हो। खाएँ ल, खाएँ ल भन्नुभएको टिचर।
हेर्नुहोस् हेर्नुहोस्, बाटो बाटो धेरै साथीहरू भेटे कि माया गर्ने।
विनिता राई मगर, विनिता राई मगर,
ए नाम पनि कण्ठै रहेछ भगवान्, नाम पनि थाहा रहेछ है। ल खुसी लाग्यो है, आज घुम्दै फिर्दै त आइपो पुग्यो हजुरकै घर आँगनमा है। ऊ
पोख्यो
सास हुन्छ हातमै। ल यो चाहिँ मलाई माया गर्ने मेरो प्यारी साथी अथवा बहिनी है, उहाँले चाहिँ चिनेपछि त भोको हिँड्दैन रहेछ, बाटो बाटो पनि खानेकुराहरू त।
बाटोमा अब यहाँभन्दा अरू कुरा केही दिनै सकिनँ नानालाई, यति नै हो।
ठिकै छ ठिकै छ बहिनी, एकदम खुसी छु है।
अब कुनै काम परेर त्यसो आउनुभयो भने चाहिँ भक्तपुरतिर आउनुभयो भने सम्झिनु न, धेरै कुराको सुविधा हुन्छ।
ए भइहाल्छ नि है हजुर।
हजुर भक्तपुर हो। हजुर। मेरो त मोरङ।
ल हामी पनि ओखलढुङ्गा घर आएको, बाटोमा कस्तो मैले
नामी एकछिन ब्रेक गरेको रेस्ट। ओखलढुङ्गा हो हाम्रो पुरानो घर, यता पनि बस्छौँ धरानतिर।
हजुर
अहिले चाहिँ धरानबाट आएको।
ओखलढुङ्गा माने भन्ज्याङ हजुर। ल यहाँ चाहिँ हामी सेल्फी डाँडा भन्ने ठाउँमा चाहिँ आइपुगिराखेको छौँ। सबैले चिन्नुभएको होला है सेल्फी डाँडा भनेको। म चाहिँ आज फर्स्ट टाइम नै हो, त्यही भएर मलाई चाहिँ खासै थाहा छैन, आज फर्स्ट टाइम आएर हेर्दैछु। ल यता चाहिँ मेरो श्रीमानज्यू बसिरहनु भएको छ।
ल सिन्धुलीको सेल्फी डाँडा भन्ने ठाउँ पनि आइपुग्यो।
यो सिन्धुलीको सेल्फी डाँडा अरे बुढा,
सेल्फी डाँडो, सेल्फी डाँडो के सेल्फी लिने ठाउँ के सेल्फी डाँडो त्यति चाहिँ पुरै
सेल्फी डाँडा। ए म त आजै फर्स्ट टाइम आएको अनि थाहा भएन।
सेल्फी डाँडो।
लिनुहोस् त, मलाई देखाइदिनु त, म उता फर्केर हेरेको।
ल
यता उँधो जाने चाहिँ बाटो छैन बुढा,
आएको हो त ऊ उँधो जाने बाटो त्यही त छैन होला नि त।
होइन यहाँबाट डिलमुनि झर्ने छैन है।
होला नि गाउँले हिँड्ने, अब हामी थाहा छैन, हामी पहिलाचोटि त आएको हामी।
त्यता कस्तो राम्रो, मलाई चाहिँ साह्रै मन पऱ्यो।
अब
आजै फर्स्ट टाइम हो घुमेको होइन, अगाडि आउनुभयो त नजिकै।
ओ उता पनि देखाइदिएको नि सेल्फी डाँडो, सेल्फी डाँडो
ढिलो भइसक्यो अहिले हिँड्दा हिँड्दा फेरि सबै घुमाइ घुमाइ देखाइदिनु। यहाँ माथि देखाइदिन्छ
देखाएँ,
अझ कहाँबाट हौ, मैले माथिबाट हेरेँ।
आइसक्यो।
यहाँ माथि मैले अघि नै उयो तलबाट हेर्दा त I love you लेखेको देखेको थिएँ त,
को नि त खै
यहाँबाट त देखिँदैन रहेछ।
छैन, के को हुनु I love लेखेको
हो लेखेको थियो ऊ तलबाट देख्दाखेरि,
होला। अब यहाँबाट चाहिँ के माथि पनि होला।
यहाँबाट चाहिँ त्यस्तै देखेको थिएँ कि। यहाँ जब नजिक आइपुगेपछि चाहिँ नेपालको चिन्ह जस्तो देखिँदो रहेछ, परबाट त I love you नै देखेको मैले। हो साँच्ची।
ए ल।
अहिलेलाई यति, अब अर्को ढिलो भइसक्यो।